तेरो बाउ फ्ल्याट भएर उता सुतिरहेको छ। यो घरको काम सबै मैले गर्ने भए तिमीहरू निस्केर गए भइगयो नि। आफूलाई यहाँ पार्टीमा जान ढिला भइसक्यो।
यो घरको काम जहिले मैले त गर्ने हो नि, तपाईँ जहिले पार्टी भोज भनेर राति राति बाहिर जानुहुन्छ।
ए त मसँग मुखमुखै लाग्ने, यो घाट सडेर गइहाल गइहाल।
ए जहिले तपाईँले मलाई हात हाल्ने।
तैँले मलाई हात हाले, तँलाई लम्बाइ छोड्दिनँ आज।
के गर्नुभएको छोड्नु?
तँलाई कुकुर्नी, तँलाई मलाई हात हाल्ने, तँलाई मलाई हात हाल्ने त, मलाई हात हाल्ने, ल मलाई हात हाल्ने, ल तँलाई मलाई हात हाल्छिस्, ल ल त मलाई हात हाल्ने, ल तैँले मलाई हात हाल्ने, ल ल तैँले मलाई हात हाल्ने, ल। अहिलेसम्म तेरो बाउले मलाई हात हाल्न सकेको छैन, तैँले मलाई हात हाल्ने, तँलाई अब म यो घरमा राख्दै राख्दिनँ। ल आइज, जा जा, मेरो घरबाट निस्किहाल निस्किहाल, जाऊ छिटो जाऊ, ल जा।
छोड्नु, ननिकाल्नु मलाई यो घरबाट, म जान्छु। म कहाँ जाने अहिले रातिमा? बाबा ढोका खोल्नु न, अहिले यो रातिमा म कहाँ जाउँ बाबा? सौतेनी आमाले पनि माया गर्नु भएन, म कहाँ जाउँ बाबा यो रातिमा? अहिले यो रातिमा म कहाँ जाउँ बाबा? ढोका खोल्नु न।
बल्ल मेरो आँखाको कसिङ्गर निकाले, अब त आनन्द हुने भो। हेर यसको ताल, रक्सी खाएर मरेको हो कि जिउँदो लडिरहेको छ। पार्टीमा जाउँ भने नि ढिला भएछ, अब म पनि गएर सुत्छु।
ओहो बिराजी, तपाईँ त कति छिट्टै आउनुभएछ त।
के गर्ने हरिजी, आज अफिसमा काम चाँडै सिद्धियो, त्यही भएर बस्नुहोस् न।
ल ठिक छ। राजजी आउनु भएको छैन?
आउँदै हुनुहुन्छ रे, उहाँको त सरकारी जागिर, टाइमसम्म ड्युटी गर्नै पर्यो। त्यही माथि आजकल सरकारी जागिर हुनेलाई गाह्रो छ, छड्के चेकमा पऱ्यो भने जागिरै जान्छ, त्यही भएर टाइमसम्म ड्युटी त गर्नै पर्यो नि।
बडो हाम्रो प्रोजेक्टको जागिर नै ठिक छैन है, कमाइ पनि हुने, कहिलेकाहीँ यसो बाहिर घुम्न जाने नै पाउने, काम छिट्टै सक्यो भने यी यसरी हिँड्न नै पाउने।
हो नि, तपाईँ हामीलाई सजिलै छ। बरु भन्नुहोस् के मगाउँ, हुस्की मगाउँ कि?
राज आइपुगोस् न, तिनजना मिलेर सल्लाह गरौँला। हामीलाई जे भने चलिहाल्छ, राज आएपछि मगाउँला।
हुन्छ नि, ड्रिङ्क्स पछि मगाउँला, अहिले सलाद मगाउँदै गरौँ न।
ओहो हरिजी, विराजी, तपाईँहरूलाई त धेरै कुरा है। सरी।
के छ र साथीभाइमा?
अनि सन्चै हुनुहुन्छ?
कहिलेकाहीँ यस्तो भइहाल्छ नि, एकदम ठिक छ। अनि के छ तपाईँको?
यस्तै त हो नि, के हुनु र।
ड्रिङ्क्स चाहिँ तपाईँ आएपछि मगाउने भनेर बसेको, के मगाउने त, बियर कि हुस्की?
भोलि स्याटरडे पनि छुट्टी, पर्सि सन्डे पनि छुट्टी। बियर खायो भने अहिले भर्खर पिसाब लगाएर सकिहाल्छ, हुस्किने ठिक।
अनि आज दिन कस्तो भयो त?
यस राम्रै छ। अब आज बिदाको दिन, उहाँलाई नि कुर्दा अलिकति टाइम लाग्यो, तपाईँको झन् ढिलै भयो।
यस्तै हो, अब भइहाल्छ नि। अब
त्यही त भने आजकल ट्राफिकहरू जाम भइदिएर है, बेलुका बेलुका झन् अफिस टाइममा।
जाम है, अहिले काठमाडौँको जाम।
त्यही हो, अब भने जस्तो हुन जाम हुन्छ, गर्दा भन्दा यस्तै त हो नि, के हो यस्तै हो।
हजुर
तपाईँ के लिनुहुन्छ?
साउनी 1 केजी सेकुवा गरिदिनु न।
ठिकै छ, धन्यवाद।
धन्यवाद।
सुरु गरौँ न त होइन?
हुन्छ, सुरु गरौँ।
सक्यो है।
राजजी, हजुर धेरै टेन्सनमा हुनुहुन्छ है क्या हो?
के गर्नु यार, टेन्सनै टेन्सन छ। फेरि अहिले अफिसमा नयाँ हाकिम आएको छ, लास्टै स्ट्रिक्ट छ। कोठा कोठामा सिसी क्यामेरा फिट गरिदिएछ।
ए चिन्ता नगर्नु राजजी, केही दिन आफै ठिक भइहाल्छ नि। त्यो नयाँ हाकिम आएको भएर काम देखाउन खोज्यो होला नि।
नयाँ नयाँमा त श्रीमती पनि राम्रो लाग्छ, पुरानो भएपछि बोर लाग्छ। हाकिम पनि उस्तै हो, केही समयपछि उसलाई पनि बोर लाग्छ।
अब मलाई चाहिँ पुग्यो है साथी हो।
हे राजजी, कहाँ पुग्यो भन्नुभयो, तपाईँको गिलासमै बाँकी छ, अर्को एक बोतल थपौँ, तिनजनाले सकिहाल्छ नि।
त्यही त भने अर्को एक बोतल लिम भनेको।
कहाँ थप्ने कुरा गर्नुभयो? अहिले झ्याप भएर मोटरसाइकलै चलाउन नसकेला। अनि
आज शुक्रबार के को मोटरसाइकल लिएर आउनु, मैले अफिसमै छोड्दैछु। रिल्याक्समा पिउनी अनि हिँडेर जाने।
महापर्छ पर्छ भनेर म पनि शुक्रबार मोटरसाइकल ल्याउँदिनँ। तपाईँको त बिहे पनि भएको छैन, पिउनुहोस् न यार, मरिलाने के छ र?
धेरै खाएर नि के गर्नु, खर्च धेरै हुन्छ। एक त आजकल आउट इन्कम पनि ठप्पै छ, पहिला जस्तो होइन। पहिला पहिला त चिया खर्च खाजा खर्च भनेर सेवाग्राहीहरूले हातैमा दिएर जान्थे। अहिले त हातै मात्रै मिलायो भने पनि घुस खायो भनेर जागिरै चैट होला भन्ने डर छ। तपाईँहरूको जस्तो जागिर भए पो कुर्सीमा बसी बसी टन्न पैसा कमाउनु।
अरूले देख्दा पो एनजिओमा टन्न कमाउँछ भन्ने हो त। के काम गर्नुपर्छ भन्ने कसलाई थाहा छ र, गाह्रो छ।
त झ्यापै भइदिएर साथी हो, आज त खतम भयो नि झ्याप।
तपाईँहरूलाई के चाहिन्छ?
हामी पछि भनौँला है त साउनी, होइन साथी हो? कसो हो?
खम न त खम,
आज त झ्यापै भएर जाने हो क्या आज त।
हुन्छ गर्नु, झ्याप कहाँ नि हो
ठिकै छ। अब झ्यापै भएर बाटै बाटो हल्लिँदै हिँड्ने भए म पनि एक प्याक थप्छु। थपौँ है।
तपाईँहरू जानुहोस् न, बन्द गर्ने टाइम भइसक्यो।
हो र जाने र सुहाउने
हजुर हजुर।
जाने एक बोतल अझै थपौँ भने मिल्दैन।
मिल्दैन नि, मिल्दैन।
हस्।
साथी हो? साउनीले जाउँ भनिसक्यो, अब लागौँ हामी ल।
हे भगवान, भएभरको सबै दुःख मैमाथि किन थोपर्छौ? सानैमा आमा बित्नुभयो, बाउ छन्, सौतेनी आमा छन् भनेर उनीहरूकै मुख हेरेर बसेकी थिएँ। जति दुःख पनि सहेर बसेकी थिएँ। आज त्यही सौतेनी आमाले पनि घरबाट निकाल्नुभयो। अब यो संसारमा एक्लो भइसके। म कहाँ जाउँ भगवान? न जाने ठाउँ छ, न गुहार्ने कोही मानिसहरू छन्। म निकै एक्लो भएँ भगवान। सायद म बाँचेर पनि अब त बाँच्ने रहर पनि मरिसक्यो। आफै ज्यान लिउँ त्यति हुतियारा पनि छैन म। के गरेर हुन्छ? मलाई यो दुःखको संसारबाट मुक्ति देऊ भगवान, मलाई यो दुःखको संसारबाट मुक्ति देऊ।
म कहाँ पुगेँ?
बाटो यस्तो हो कि हामी यस्तो हो?
म त लास्ट कहाँ आइपुगेँ म? कस्तो पिसाब लाग्यो, घर आइपुगेन मेरो। कस्तो पिसाब लाग्यो। पानी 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 पानी।
पानी पानी।
यो पछ्यौरी तिम्रो हो?
हो, हजुर होसमा हुनुहुन्थेन, जाडोले कापिराख्नु भएको थियो, त्यही भएर ओढाइदिएको।
अनि यति कठ्याङ्ग्रिँदो चिसोमा तिमीलाई चाहिँ जाडो भएन र?
यो पछ्यौरीको आवश्यकता मलाई भन्दा बढी हजुरलाई थियो, त्यही भएर हजुरलाई ओढाइदिएको।
अनि यति राति तिमी यहाँ कसरी? तिमीलाई डर लागेन?
डर त लागेको थियो नि, तर के गर्नु, समयसँगै डर भन्ने चिज पनि हराउँदै जाँदो रहेछ।
अनि समय पनि त खराब छ। म एउटा मात्तिको जडिया, तिमी एक्लो केटी मान्छे।
जाड खाएरै आए पनि हजुर पनि एउटा मान्छे नै त हो नि, मान्छेसँग के को डर?
तिम्रो घर चाहिँ कहाँ हो नि? यो सुनसान ठाउँमा तिमी एक्लै के गरी बसिरहेको? यसरी बस्नुको केही कारण त होला।
कारण त के हुनु, बाध्यता। बाध्यताले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ थाहै नहुने।
कहाँबाट कहाँ चाहिँ होइन, बरु म तिमीलाई घर पुर्याइदिन्छु। भन न, तिम्रो घर कहाँ हो?
मेरो कुनै घर छैन र जाने कतै ठाउँ पनि छैन। हजुर जानुहोस्।
यति मद्दत गर्ने मान्छेलाई छोडेर म एक्लै कसरी जाउँ? हिँड न, म यहीँ नजिकै बस्छु। तिमी पनि जाडोले कामिरहेछौ, बाँकी कुरा घर गएरै गरौँला। हिँड जाउँ। उज्यालो भएपछि वरपरको मान्छेले हामीलाई यही अवस्थामा देख्यो भने लाज हुन्छ।
यो रातको समयमा एउटा अन्जान पुरुषसँग म कसरी जानु? न मैले हजुरलाई चिनेको छु, न हजुरले मलाई चिन्नु भएको छ। आफ्नो घर परिवारलाई म को भनेर चिनाउनुहुन्छ?
कसैले चिन्ने नचिन्ने कुरै छैन। धेरै जिद्दी नगर, मसँग खुरुक्क नै हिँड। तिमी मेरो ज्यान बचाउने मान्छे, मेरो विश्वास गर, तिमीलाई केही हानि नोक्सानी हुँदैन।
यो हजुरको ठाउँ हो, हजुरको इज्जत जाला, हजुर जानुहोस्। मलाई त यहाँ कसले पो चिन्छ र।
तिमी जाँदैनौ भने म पनि यहीँ बस्दिन्छु। मेरो ज्यान बचाउने मान्छेलाई एक्लै छोडेर जाँदिनँ।
यो सुनसान रातमा मेरो जाने ठाउँ पनि त कतै छैन। फेरि सबैजना यस्तै सोझो पनि त नहोलान्। यहाँ बस्यो भने कस्तो मान्छे भेटिन्छ, के भेटिन्छ। यो केटासँगै जानुपर्छ कि क्या हो?
के सोचे कि? हिँड जाउँ। जाउँ।
एकछिन है।
यसमा के छ? यतै राख न। हेर्न, उज्यालो हुन लागिसक्यो। तिम्रो पनि सुतेको छैनौ, निद्रा पुगेको छैन होला। हेर त, यहाँ एउटा बेडरुम छ, त्यहाँ छ। तिमी यहाँ सुत, म त्यहाँ सुत्छु है। सुत जाऊ।
भगवान्ले एउटा ढोका बन्द गरेर अर्को ढोका खोल्छन् भन्थे। घरबाट निकालेर घरमा बास त दिनुभएको छ। त्यसले पनि मलाई स्वार्थ पुरा गर्ने त होइन। विश्वास गरेर घरसम्म त आए, फेरि म निन्द्राको अवस्थामा रहेको बेलामा केही गर्यो भने? आजको रात यहाँ बिताउनु त मलाई समस्या नहोला। भोलि पो कहाँ जाने हो? यो केटा एक्लै बस्ने रहेछ। दुई चार दिन बस्न दिए त यो घरको कामहरू पनि गरिदिन्थे।
ओछ्यानमै मरिरहेको, उठ्नु पर्दैन? उफ, हेर न दुङ दुङ्ती गनाएको।
अनिसा, ए अनिसा,
तिम्रो छोरी हिजो बेलुकादेखि घर आएको छैन, उमेर पुग्यो कि गयो अलि नि पहिला।
मेरो छोरीले मलाई धेरै माया गर्छ। मेरो छोरीले मलाई छोडेर जान सक्दिनँ। हिँडेँ म छोरी खोज्न।
होइन, अनिसा यसरी घर छोडेर जाने मान्छे होइन। म बिना त्यो कता जान सक्छ र?
ओहो, बिहानको 10 बज्न लागिसकेछ त। उहाँको त निन्द्रा पुगिसक्यो होला।
अच्छा, त्यो केटी त यहीँ पो आएको थियो मसँग। ओहो, उठिसकेछौ त। तिमीलाई निन्द्रा पुग्यो? कस्तो टाउको दुखेर आयो, हिजो धेरै नै खाए जस्तो छ है। भोक लागेको छैन तिमीलाई? तिमीलाई खाना बनाउन आउँछ? आउँछ। ए ठिक छ त, त्यसो भए तिमी खाना बनाउन जाऊ, म फ्रेस भएर आउँछु है।
किचन कहाँ छ?
किचन माथि छ, आऊ म देखाइदिन्छु। ए किचन, अनि फ्रिजमा तरकारीहरू छ, यहाँ चामल छ, भाँडाकुँडाहरू यहाँ छ, यसो हेरेर बनाउन है। पानी चाहियो यहाँ छ है। म फ्रेस हुन जान्छु है, एकदमै टाउको दुखिरहेछ, हेरेर बनाऊ है।
यो मान्छे तपाईँले कहीँ देख्नु भएको छ? साउनी, तपाईँले यो मान्छेले देख्नु भएको छ?
देखेको छैन त मैले।
खाना पाकिसक्यो।
ए यति चाँडै पाकिसक्यो? हुन्छ, पस्कन खाऊँ है। मिठो बनाएको छ। ल अब तिमी आरामले भन त, हिजो राति त्यो जङ्गलमा सुनसान ठाउँमा तिमी के गरिरहेको थियौ? त्यहाँ कसरी पुग्यौ?
म मेरो विगतको कुराहरूलाई भुल्न चाहन्छु।
त्यो कुरालाई म सम्झिन चाहन्न। त्यो कुराले मेरो मुटु मात्रै पोल्छ।
ठिक छ, त्यसो भए म पनि तिमीलाई तिम्रो विगत भुलाउन मद्दत गर्छु।
होइन, तपाईँले मेरो लागि अब धेरै दुःख गर्नु पर्दैन। म यहाँबाट जान्छु। कहाँ जान्छु त्यो त थाहा छैन, कुनै गन्तव्य पनि छैन। मेरो पाइलाले जहाँसम्म पुऱ्याउँछ त्यहीँसम्म जान्छु।
तिमीले त्यस्तो गन्तव्यहीन यात्रा गर्न जरुरी छैन। जबसम्म तिमीले अर्को जाने ठाउँ भेट्दैनौ तिमी यहाँ आरामले बस्न सक्छौ। बरु अहिले चाहिँ मलाई काम जान ढिला भयो, यो घर तिम्रै नाममा। म जान्छु है, आरामसँग बस।
दिनभरि खोजिसकेँ, थके पनि लाग्यो। कहाँ गयो होली? कतै भेटिएन। हे भगवान, मेरो छोरीले केही नहोस्, मेरो छोरी भेटिहालोस्। हे भगवान। ठिकै छ, आफ्नो आफन्त कहाँ पनि यसो बुझ्छु गएर, कतै आफ्नो आफन्तको ठाउँमा गएको छ कि, अझै खोज्छु म।
होइन, यो कति छिटो सुतिसकेछ भने। सुस्मिता, ए सुस्मिता, ढोका खोल न भने। ए सुस्मिता, ढोका खोल न भने।
मेरो बुढा आएछ नि।
ए छोड्दैन।
कस्तो मान्छे यति चाँडै सुतिसकेछ ल। कस्तो मान्छे यति चाँडै सुतिसकेछ ल। सुस्मिता,
होइन, जति बोलाए पनि यसले निदाएको जस्तो नाटक गरेर ढोकै खोलिन। अब यो आधा रातमा म कहाँ जाउँ, के गरौँ? कतै आफन्त कहाँ जाउँ भने पनि यति बेला भइसक्यो, आधी रातमा सबै सुतिसके होला। अब म कहाँ जाने होला? हे भगवान, साह्रै गर्यो यसले त, भएन। अब एकछिनमा त उज्यालो भइहाल्छ। बरु यसो आँखाको बिख मार्न भए पनि यी ढोकामै सुत्छु।
महाराज बिहान बिहान कहाँ जान लाग्यो?
होइन, यसलाई बाउला कुकुरले टोकेको छ कि क्या हो? बिहान बिहान किच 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 गर्नुपर्छ तँलाई।
सम्पत्ति जति सबै छोरीको नाममा रहेछ, महाराज नि गए भइगयो नि घर छोडेर।
मेरो छोरीको नाममा भएको घर हो, म चाहिँ किन जानु? तँ जान, तँलाई जलन भएको भए।
घर छोडेर को जान्छ भन्ने कुरो अब थाहा हुन्छ डार्लिङ।
ए, तेरो यस्तो हविगत रहेछ र पो मलाई घर छोडेर जा भन्दो रहेछ होइन त? को यो भुस्तिर्के?
को भनेर चिनाउनु पर्यो भाइ।
अहिले कसैले कसैले चिनाउनु पर्दैन, समय आएपछि आफै चिन्छ।
बेबी, म घर र जग्गाको नक्सा पठाउँछु, त्यो कसको नाममा छ एकचोटि हेर्नु न ल।
हुन्छ डार्लिङ, अहिले मालपोतमा गएर तुरुन्त मैले बुझिहाल्छु। कति जग्गा रहेछ त्यो हाम्रो हातमा तुरुन्त पारिहाल्नुपर्छ। हुन्छ डार्लिङ, म फोन राखेँ है त।
रामनारायण दाई, एक गिलास पानी छिटो ल्याइदिनु त।
आज कुन जग्गाको कुरा गर्दै थियो यिनीहरूले? किता नम्बर 18, यो त होइन जस्तो छ। 20, यो पनि होइन। कुन चाहिँ रहेछ त? 25। यत्रो करोडौँको घर जग्गा अन्साको नाममा? करोडौँको घर जग्गा भएको मान्छे यसरी बेसहारा भएर किन हिँडिरहेको थिए? पक्कै पनि उसले मसँग केही न केही त कुरा लुकाएकै छ। आज गएर घरमा उसँग कुरा गर्नु पर्ला।
ए आउनुभयो हजुर? के भयो, बोल्नु न केही।
अन्सा, तिमी वास्तवमा को हो?
हजुर।
मसँग किन झुट बोलिरहेछौ?
के कुरा गर्नुहुन्छ कि हजुर? के झुट बोलेँ मैले?
मैले सबै कुरा थाहा पाएँ। करोडौँको जग्गा जमिन तिम्रो नाममा रहेछ। यत्रो सम्पत्ति भएर पनि तिमी बेसहारा भएर मसँग किन बसिरहेछौ?
करोडौँको जग्गा जमिन रे, के भन्नुहुन्छ हजुर?
हो, आज अफिसमा तिम्रो जग्गा जमिनहरू सबै देखेको थिएँ। करोडौँको सम्पत्ति रहेछ तिम्रो नाममा। किन झुट बोलिरहेछौ मसँग?
करोडौँको जग्गा जमिन रे? त्यत्रो जग्गा जमिन भएको भए त म हजुरसँग यसरी बस्ने थिइनँ होला। हेर्नुहोस्, मेरो मम्मीले मलाई घरबाट निकालिदिनु भएको हो। कतै जाने ठाउँ नभएर भौतारिरहँदा हजुरले सहारा दिनु भएर अहिले यसरी म हजुरसँग बसिरहेको छु।
अझै पनि झुट बोलेर मलाई भ्रममा राख्ने कोसिस नगर। अनिल खत्री भन्ने मान्छेले करोडौँको जग्गा जमिन तिम्रो नाममा राखिदिएको रहेछ।
अनिल खत्री? उहाँ त मेरो बुवा हो। त्यत्रो सम्पत्ति अचानक बाबाले मेरो नाममा किन गर्नुभएछ त? कतै मेरो बाबालाई केही त भएन? सुन्नुहोस् न, मेरो बाबालाई खोज्न जाऊँ न है। बाबा, बाबा, खुल्दैन त ढोका।
कोही पनि छैन?
बाबा, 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 मेरो बाबा खोइ?
तेरो बाउ जडिया कहाँ गयो गयो, नआएको महिनौ भइसक्यो, खोज्न जान।
यदि मेरो बाबालाई केही भयो भने तिमीहरूलाई छोड्दिनँ म।
बडा आए बाउ खोज्ने मान्छे।
मेरो बाबा हराएको कति दिन भयो होला, कस्तो अवस्थामा हुनुहुन्छ होला मेरो बाबा।
नरौ न, बाबा भेटिहाल्नुहुन्छ नि, हामी मिलेर खोजौँला नि है। बस्दै गर है, म पानी लिएर आउँछु।
मेरो बाबा कहाँ जानुभयो?
ल पानी खाऊ।
आफ्नै घर भएर पनि मेरो बाबा घरमा बस्नु पाउनु भएन, तिनीहरूले निकालिदिएछन्।
कहाँ त्यो तिनीहरूको घर हो र? त्यो त तिम्रो घर भइसक्यो। तिमीले जे चाहन्छौ त्यही हुन्छ। अब
मेरो बाबालाई तिनीहरूले जसरी निकाले नि त्यो घरबाट, तिनीहरूलाई पनि त्यस्तै गरेर निकाल्नुपर्छ। सुन्नुहोस् त, त्यो घर बेच्न मिल्दैन?
बेच्न मिलिहाल्छ नि, जग्गा जमिन किन्ने मान्छेको लाइन बसिरहेको हुन्छ।
अब त बिहे गर्ने होइन भने।
बिहे गरेर के गर्नु भने बिहे गरेपछि बच्चा हुन्छ हेर, बच्चा भएपछि बच्चाले पिराउँछ, के रमाइलो हुन्छ, बरु यत्तिकै ठिक छ।
अहिलेलाई मात्रै रमाइलो सोचेर हुन्छ, बुढेसकाललाई सहारा चाहिएन।
बुढेसकाललाई किन चाहियो सहारा? तिमी मेरो सहारा, म तिम्रो सहारा, किन चाहियो बच्चा? छोड्देऊ।
आ त्यसो भनेर हुँदैन, छिटै बिहे गरेर वंश अगाडि बढाइहाल्नुपर्छ।
बिहेको चाहिँ ठेगान छैन हेर, वंश अगाडि बढाउने कुरा चाहिँ एकदम ठिक छ है। जाउँ न तल।
घर पुरै खाली भइहाल्यो, तलको दुईटा फ्लाइट भाडामा दिने, पैसा आइहाल्छ, हामीलाई मोज हुने भइगयो नि।
घरमा कोही हुनुहुन्छ?
को हुनुहुन्छ भित्रै आउनु न।
यो घर त मैले किनिसक्यो, तपाईँहरूलाई घरधनीले भन्नु भएन? यो चाहिँ अब 2 दिनमा मलाई चाहिँ खाली गरिदिनु पर्यो हजुरहरूले चाहिँ।
के कुरा गर्नुभएको तपाईँले? कसले भन्यो यो घर बेच्यो भनेर? यो घर त मेरो हो।
यो घर अनिसा खत्रीको नामबाट शम्भु लामाको नाममा नामसारी भएर आइसक्यो। नपत्याए मालपोतमा गएर हेर्नुहोस्। म त्यही भन्न आएको, मलाई 2 दिनमा घर खाली गरिदिनु पर्यो। अहिले म गएँ है।
के गर्नु डार्लिङ, त्यसले घर जग्गा सबै बेचिहालेछ, अब मलाई पनि तपाईँकै घर लगेर जानु ल।
त्यो चाहिँ सक्दैन हेर, तँसित सङ्गत गरेर यसो जेब खर्च चल्थ्यो कि भनेर पो गरे त, घर चाहिँ लान सक्दैन।
त्यसो नभन्नु न बेबी, म तपाईँलाई माया गर्छु।
त्यति माया गरेर राखेको बुढाको त तँ हुन सकिस् भने तँ मेरो हुन सक्छस्?
त्यस्तो नभन न, अब म घर न घाटको हुन्छु।
तँ घरको त हुन सकिनस्, अब घाटको हुन्छस्, मेरो पछि नलाग।
तिमी के लिन्छौ?
म चाहिँ बफ मोमो लिन्छु।
मोमो लिन्छौ? अनि चिसोमा के ड्रिङ्क्समा स्लाइस हुन्छ। म चाहिँ एउटा चाउमिन लिनु पर्ला है।
हजुर, के लिनुहुन्छ?
हामीलाई मोमो एउटा, चाउमिन एउटा अनि दुईवटा स्लाइस लिएर आइदिनु है। Thank you. बल्ल आनन्द भयो, घर जग्गाहरू सबै बेच्यो, तिमी पनि करोडपति भयो।
तिमी रे हामी भन्नु न।
कुन मुखले हामी भनौँ? हामी भन्ने सम्बन्ध पनि त जोडिया छैन।
अब के नै हुन बाँकी छ र, मन त मिलिसक्यो।
म तिमीलाई पाउन कुनै पनि मौका गुमाउन चाहन्न र म चाहन्छु मेरो नामको सिन्दुर र पोते तिम्रो शिरमा र गलामा होस्।
अब त समाजलाई देखाउन मात्रै मैले सिन्दुर र पोतो लगाउने हो। म पूर्ण रूपमा हजुरकै भइसकेँ।
ल जाउँ है, अब रात पनि पर्न आँट्यो।
हो जाऊँ, रात त धेरै परिसकेको छ।
औ अनि त्यहाँको खाना कस्तो लाग्यो तिमीलाई?
एकदम मिठो लाग्यो।
है मिठै थियो है।
हजुर हजुर।
धेरै खाएर होला मेरो त पेट एकदम भारी जस्तो भइरहेको छ। एकछिन त्यहाँ बसेर जाऊँ न है।
ए हुन्छ नि, बस्नु
छोरी अनिसा कहाँ गई होला त? आफ्नो आफन्त ठाउँमा नि सबै खोजिसके, कहीँ भेटिएन। हे भगवान, कतै मेरो छोरी? होइन, त्यस्तो हुन सक्दैन। मेरो छोरीले मलाई असाध्यै माया गर्छ।
बस।
बल्ल आनन्द आयो है, गर्मी पनि भइरहेको थियो।
यो त अनिसाको आवाज होइन?
बाबा हजुर यो हालतमा अहिलेसम्म घर किन नजानु भएको?
के गर्नु अनिसा, तिमीले घर छोडेर गएपछि तिम्रो आमाले मलाई पनि घरबाट निकालिदिइहाले।
मलाई पनि आमाले बेसरी कुटेर घरबाट चार दिनुभयो बुवा। चिन्ता नगर्नु, अब हामी सँगै बसौँला।
यत्रो दिनपछि यतिका दिन कहाँ थियौ तिमी छोरी? मैले तिमीलाई कति खोजेँ, कहीँ भेटिनँ।
मैले पनि हजुरलाई धेरै खोजेँ बुवा। म एकचोटि घरमा पनि आएको थिएँ तर हजुर घरमा हुनुहुन्थेन।
ठिक छ छोरी, हाम्रो कर्ममा यही लेखेको रहेछ।
चिन्ता नगर्नु बाबा, अब हामी सँगै बसौँला। उहाँ मेरो साथी हुनुहुन्छ। जानुहोस्।
बुवा, बितेको कुरा सम्झेर केही फाइदा छैन, बरु खाना खाउँ। अनिसा, खाना पाक्यो भने होइन, खाना ल्याउ त।
हजुर ल्याउँदैछु।
बुवालाई पनि ल्याऊ। लिनु बा, तिमी पनि ल्याउ न, सँगै बसेर खाउँ। छिटो ल्याइहाल है।
के भयो बाबा, खाना खानु न।
हुन्छ छोरी, तिमीसँग बसेर नखाएको धेरै भयो, सँगै खाउन हुँदैन?
हुन्छ।
ल
हुन्छ बा, लिनु न। अनिसा, भोलि त मेरो छुट्टी छ नि, बाबालाई सँगै लिएर घुम्न जानुपर्छ है।
हुन्छ।
हुन्छ बाबा?
हुन्छ,
बाबा भात थपौँ हजुरलाई?
पुग्यो छोरी मलाई।
संसारमा सबैभन्दा धन ठुलो रहेछ भन्ने सोचेर त्यही धन पाउनलाई मैले मेरो आफ्नो सोझो बुढा र छोरीलाई घरबाट निकालेँ। आज आएर म घर नघाटको भएको छु। विवेकले पनि मलाई छोड्यो, उसले पनि मेरो पैसा र जवानी मात्रै हेरेको रहेछ। अब म बाँचौँ भने कसैको साथ पनि छैन, मरौँ भने विष किनेर खाने पैसा पनि छैन।
बाबा हजुरलाई ठाउँ कस्तो लाग्यो?
अँ रमाइलो छ।
यो त राष्ट्रिय निकुञ्ज हो नि।
ए हो र?
हजुर, यहाँ चिडियाखाना पनि छ, भित्रभित्र जङ्गलमा जनावरहरू पनि पालेछन्।
ए खै म त पहिलोचोटि आएको यहाँ, थाहै छैन।
त्यही त, बालाई खालि घुमाउने मात्रै। बालाई भोक लागिसक्यो होला, के खुवाउनु पर्दैन? उतातिर रेस्टुरेन्ट छ जस्तो छ, बालाई त्यहाँ गएर खाजा खुवाउनु पर्छ होइन?
हस् हस् जाऊँ बाबा।
आउनु बा, खाजा खानु जाउँ।
अनिल, तिमी यहाँ? म तिमीलाई नै खोजिरहेको थिएँ। माफ गरिदेऊ अनिल मलाई।
मेरो छोरीको नाममा भएको घर हो,
म चाहिँ किन जानु? तँ जा न, तँलाई जलन भएको भए।
घर छोडेर को जान्छ भन्ने कुरो अब थाहा हुन्छ डार्लिङ।
ए तेरो यस्तो हविगत रहेछ र पो मलाई घर छोडेर जा भन्दो रहेछ होइन त? को यो भुस्तिर्के?
को भनेर चिनाउनु पर्यो भाइ।
अहिले कसैले कसैले चिनाउनु पर्दैन, समय आएपछि आफै चिन्छ। म को हो र तिमीलाई माफ गर्नलाई? त्यसले लगेन तिमीलाई, त्यहीसँग जाऊ न तिमी माफ माग्न।
त्यसो नभन अनिल, बरु म छोरीसँग पनि माफी माग्छु। छोरी मलाई माफ गरिदेऊ, जे गर्न नहुने थियो मैले त्यो गरेँ, मलाई माफ गरिदेऊ छोरी, माफ गरिदेऊ छोरी मलाई,
जाऊ छोरी।
मलाई माफ गरिदेऊ छोरी, प्लिज मलाई माफ गरिदेऊ।
त मलाई हात हाल्ने? ल तैँले मलाई हात हाल्ने? ल ल तैँले मलाई हात हाल्ने? ल तँलाई अब म यो घरमा राख्दै राख्दिनँ। ल आइज, जाऊ जाऊ, मेरो घरबाट निस्कियो निस्कियो, जाऊ छिटो जाऊ।
छोड्नु, ननिकाल्नु मलाई घरबाट, म जान्छु।
मलाई माफ गरिदेऊ छोरी, मबाट अब कहिले पनि यस्तो गल्ती हुँदैन, मलाई प्लिज माफ गरिदेऊ छोरी, प्लिज मलाई माफ गरिदेऊ। छोरी, छोरी।